हेलो सम्पूर्णलाई जय गोरख, जय नेपाल। र आज यो भिडियोमा मैले हजुरलाई यो बताउँदैछु कि अहिले फेरि तपाईलाई काठमाडौँ एमबिसीले हैन, इन्डियन एम्बेसी काठमाडौँले तपाईको फेरि भ्याकेन्सी एनाउन्समेन्ट गरेको छ है। यसमा चारजना डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरी साहबको भ्याकेन्सी खुलेको छ भने चारवटा फेरि जो डिस्ट्रिक्ट सोल्जर बोर्डमा जो एनए कम प्युनको भ्याकेन्सीको लागि फेरि एनाउन्समेन्ट भएको छ। यसमा तपाईँलाई बताइदिन्छु मैले अर्घाखाँची, बेनी, महेन्द्रनगर र पोखरा, अर्घाखाँची, बेनी, महेन्द्रनगर र पोखरा यो चारवटा डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीको लागि भ्याकेन्सी खुलेको छ भने फेरि टिकापुर, तुरतुरे, बागलुङ र सुर्खेतको लागि फेरि यो डिस्ट्रिक्ट सोल्जर बोर्डमा एनए कम प्युनको भ्याकेन्सी खुलेको छ। जो डिस्ट्रिक्ट सोल्जर बोर्डको जो एसिस्टेन्ट हुन्छ उहाँको भ्याकेन्सी खुलेको छ। यसको लागि जति पनि जेसु साहबहरू हुनुहुन्छ, यहाँ जेसु साहब भने चाहिँ तपाईँको कोही नायक सुबेदार साहब हुनुहुन्छ होइन, नायक सुबेदार साहबदेखि लिएर सुबेदार अनि लेफ्टिनेन्ट अनि क्याप्टेन जो पनि अगर तपाईँ हुनुहुन्छ भने अगर तपाईँलाई गर्ने मन छ, डिस्ट्रिक्ट सोल्जर बोर्डमा सेक्रेटरी गर्नु मन छ भने तपाईँले यो निवेदन दिन सक्नुहुन्छ। र जति पनि हलदार गुरुजीहरू हुनुहुन्छ, जो हलदारमा रिटायर्ड हुनुभएको गुरुजीहरू हुनुहुन्छ, उहाँले फेरि यो डिस्ट्रिक्ट सोल्जर बोर्डमा जो एनए कम पिउनको भ्याकेन्सी खुलिरहेको छ यसमा तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ है। तपाईँले एप्लाई गर्ने तपाईँको डेट छ, तपाईँको लास्ट तपाईँले एप्लाई 3 अप्रिल शाममा 5:30 बजीसम्म तपाईँलाई यो एप्लाई गरिसक्नुपर्ने हुन्छ। र तपाईँको 7 अप्रिलमा 10:30 बजे फेरि तपाईँले एक्जाम छ तपाईँलाई, त्यसमा 3 घन्टाको सायद रिटर्न एक्जाम हुन्छ र अनि फेरि तपाईँको इन्टरभ्यू हुन्छ, त्यसपछि फेरि तपाईँको सेलेक्सन हुन्छ है। र याद गर्नुहोला तपाईँको जति पनि दुइटैको लागि, चाहे त्यो डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरी होस्, चाहे त्यो डिस्ट्रिक्ट सोल्जर बोर्डमा एज एसिस्टेन्ट तपाईँको एनए कम पिउनको लागि होस्, यसको लागि सबैको लागि डकुमेन्ट तपाईँको नेपाली नागरिकतालाई तपाईँले फोटोकपी गर्नुहोस् या स्क्यान गर्नुहोस्, तपाईँको डिस्चार्ज बुकलाई फोटोकपी गर्नुहोस् अनि स्क्यान गर्नुहोस् होइन। त्यसपछि तपाईँले एउटा निवेदन लेख्नुपर्ने हुन्छ, एप्लिकेसन लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले एउटा बायोडाटा बनाउनु पर्ने हुन्छ। तपाईँले जिन्दगीमा बायोडाटामा तपाईँ कहिले भर्ती हुनुभयो, तपाईँ कहिले जन्मिनुभयो, कहिले भर्ती हुनुभयो, कहिले रिटायर हुनुभयो, कति साल सर्भिस गर्नुभयो, तपाईँले सर्भिसको दौरान कुन कुन एपोइन्टमेन्टहरू गर्नुभयो, तपाईँका छोराछोरी कति छन्, तपाईँको नानीहरूले कति कति पढ्दैछन् होइन, तपाईँले कोर्सहरू कुन कुन कोर्सहरू गर्नुभयो, डल्लै तपाईँको जति पनि छ त्यो चाहिँ तपाईँको बायोडाटामा तपाईँले सामेल गरिदिनु होला। र जति पनि तपाईँले जिन्दगीमा यो दुइटैको लागि हो, जति पनि तपाईँहरूले जिन्दगीमा कमाएका जति पनि सर्टिफिकेटहरू छन्, तपाईँका कोर्सहरू छन्, सबै चिजलाई जति पनि तपाईँले सिभिल कोर्सहरू गर्नुभएको छ, तपाईँले सुपरभाइजर कोर्सहरू गर्नुभएको छ, जति पनि फायर फाइटिङ कोर्सहरू गर्नुभएको छ, इलेक्ट्रोनिक्स डिप्लोमाहरू गर्नुभएको छ, एभ्रिथिङ डकुमेन्टहरू जति पनि छ तपाईँको, जति तपाईँको जस्तो हिन्दी 1 गर्नुभएको छ, म्याप राइटिङ गर्नुभएको छ, एभ्रिथिङ डकुमेन्टलाई तपाईँले फोटोकपी गरेर अनि स्क्यान गरेर चाहिँ जति पनि हार्ड कपी एकतिर, तपाईँ स्क्यानलाई एकतिर, जति पनि स्क्यान कपीहरू छ त्यसलाई चाहिँ pc.nepal@yahoo.com गएर तपाईँले मेल गरिदिनु होला। यहाँ मैले चाहिँ जो एप्लिकेसन एक तपाईँको जो भ्याकेन्सी जो एनाउन्समेन्ट पनि तपाईँलाई यो चाहिँ मैले चाहिँ हालिदिएको छु होइन, यो पनि हेर्न सक्नुहुन्छ। र बाँकी जति पनि हार्ड कपी छ त्यो हार्ड कपीलाई तपाईँले या त काठमाडौँ एमबिसीको तपाईँको जो वेलफेयर ब्रान्च छ त्यहाँ गएर जम्मा गरिदिनुहोस्, नभएर अगर तपाईँले यहीँ पनि आफ्नो डिस्ट्रिक्ट सोल्जर बोर्डमा गएर पनि तपाईँले यहाँ जम्मा गर्नुहुन्छ, उहाँ डिस्ट्रिक्ट सोल्जर बोर्डले पनि तपाईँको फेरि उहाँ पठाइदिन्छ है। यो तपाईँले याद गर्नु होला, 3 तारिक 5:30 बजीसम्म यसको टाइम छ निवेदन दिनेको लास्ट टाइम। तर त्योभन्दा पहिले पहिले गरिदिनु होला, किनकि सर्ट लिस्टमा तपाईँको नाम जसले छिटो छिटो भर्यो त्यसैको अगर धेरै भयो भने, क्यान्डिडेट्स अगर धेरै भयो भने तपाईँको सर्ट लिस्टेड जो पहिला पहिला नाम जसले चाहिँ एप्लाई गरेको त्यो मात्रै चाहिँ सिलेक्ट भएर तपाईँको उहाँबाट कलिङ आउँछ। र बाँकी 7 अप्रिलमा तपाईँको उहाँ 10 बजे तपाईँको एक्जाम र इन्टरभ्यू हुन्छ है। र बाँकी अगर कसैले पनि साहबहरू गुरुजीहरू कसैले पनि अगर त्यस्तो खालको निवेदन सम्बन्धी या बायोडाटा कसरी बनाउने, निवेदन कसरी लेख्ने हो भन्ने कुराहरू अगर तपाईँलाई डाउट लाग्छ भने त्यो मलाई म्यासेज गर्न सक्नुहुन्छ। मलाई यही तपाईँको मेरो च्यानल मार्फत तपाईँले चाहिँ मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ, मलाई म डिटेलमा तपाईँलाई बताइदिनेछु यसरी यसरी लेख्नुहोस् भनेर हैन। मैले पहिला यो एडम सुपरभाइजर धरानको लागि मैले एप्लाई गरेर म त्यहाँको पुरै सिलेक्सन भइसकेको मान्छे हो, तर मैले त्यहाँ गइनँ म, र त्यो कारणले तपाईँलाई मलाई धेरै चिज नलेज छ यसको बारेमा हैन। र तपाईँले डल्लै पुरा आफ्नो जति पनि मैले भने दुई भागमा बनाउनु होला, एउटालाई स्क्यान गरेर राख्नुहोस् अनि एउटालाई फोटोकपी गरेर राख्नुहोस्। जति पनि फोटोकपीको भाग छ तपाईँको नागरिकता प्रमाणपत्र, तपाईँको त्यसपछि तपाईँको डिस्चार्ज बुकको फोटोकपी, जति पनि काम लाग्ने पेजहरू छ खालि ब्ल्याङ्क छोडेर, त्यसपछि तपाईँको बायोडाटा, तपाईँको निवेदन टोटली एकतिर बनाउनुहोस्। अनि तपाईँको टोटली सर्टिफिकेटहरू तपाईँले जिन्दगीमा अर्न गरेको जति पनि सर्भिस दौरान अर्न गरेको सर्टिफिकेटहरू पुरालाई एकतिर राख्नुहोस् भने एकतिर त्यो डल्लैलाई फेरि स्क्यान गरेर त्यो स्क्यान गरेको कपीलाई pc.nepal@yahoo.com तपाईँले मेल गरिदिनुहोस् हैन। यतातिर तपाईँले त्यसलाई डाइरेक्ट तपाईँले काठमाडौँ लगेर बुझाइदिनुहुन्छ, नभए तपाईँको नजिकको डिस्ट्रिक्ट सोल्जर बोर्डमा बुझाइदिनुहोस्। डिस्ट्रिक्ट सोल्जर बोर्डले फेरि तपाईँको जति पनि यो निवेदनलाई छ फरवर्ड गरिदिन्छ। ठिक छ नि, यो गर्नु होला हैन। र छिटोभन्दा छिटो गरिदिनु होला यो। र जति पनि एनसिएस गुरुजीको लागि पनि सेम हो है। र यो दुईटामा तपाईँको जो डिस्ट्रिक्ट सोल्जर बोर्डको सेक्रेटरी साहब छ, यिनीहरूको तपाईँलाई थाहै होला, यिनीहरूको त स्यालेरी तपाईँको जो एलडिसी लोवर डिभिजन क्लर्कको बराबरको स्यालेरी 52,000 छ भने जो तपाईँको एनए कम पिउनको चाहिँ I think 36,000, I think 36 to 39,000 तपाईँको स्यालेरी हुन्छ हैन। राम्रो छ आफ्नै देशमा र आफ्नै भाइहरूलाई चाहिँ सेवा गर्न पाउनुहुन्छ भने एकदम राम्रो हो। तपाईँले त्यहाँ सेवा गर्न त्यहाँ सिलेक्सन भयो भने हैन, तपाईँ एउटा भूपू सैनिकको सेवाको लागि तपाईँ चाहिँ त्यहाँ नियुक्त हुनुहुन्छ। मैले नेपालमा आएर सरकारी जागिर खाएँ भनेर थर्काउने काम नगर्नु होला हैन। फेरि तपाईँको 3 सालको हो यो टेनर, फेरि 3 सालपछि फेरि अर्को भाइ तपाईँको रिलिफमा आइहाल्छ। त्यही भएर सेवा गर्न अगर तपाईँलाई मन छ, आफ्नै भूपुरको सेवा गर्न मन छ, उनीहरूको कति केसहरू हुन्छ हैन, कति तपाईँको मरुवा पट्टाको केसहरू हुन्छ, कति भेड म्यारिजको केसहरू हुन्छ, अनि कति तपाईँका सम्बन्ध विच्छेदका केसहरू हुन्छन् हैन, कति नयाँ कति केसहरू हुन्छ। यो सबै केसहरूलाई चाहिँ राम्ररी बुझाएर सल्टाएर कानुनी रूपमा तपाईँले तिनीहरूलाई सबै आफूले पुरा कानुन पढेर तपाईँले सबैलाई सेवा गर्नुपर्ने हुन्छ। होइन कि तपाईँले चाहिँ मैले चाहिँ अब फेरि सेक्रेटरीको पाएँ, म चाहिँ यहाँको यो जिल्लाको राजै हो भन्ने कुरा होइन, त्यो होइन हैन। त्यो तपाईँले चाहिँ त्यहाँ सेवा गर्ने एउटा हामी जस्तो भूपुलाई गएर त्यहाँ राम्ररी एउटा बी अनेस्ट हैन, एकदम नम्रतासित चाहिँ सेवा गर्ने मौका अगर पाउनुहुन्छ भने यसको लागि तपाईँलाई एकदम राम्रो अवसर हो यो। र गर्नुहोला हैन। यो जो जसलाई इच्छा छ, मैले भनिहालेँ जो पिउन कम जो एनए कम पिउन छ त्यसको लागि हलदार गुरुजीहरू फुल हलदार गुरुजी हुनुपर्छ भने, बाँकी सेक्रेटरीको लागि तपाईँ अगर नायक सुबेदार हुनुहुन्छ, जेसुस भनेको छ भने तपाईँ नायक सुबेदार हुनुहुन्छ, सुबेदार हुनुहुन्छ भने लेफ्टिनेन्ट या भने क्याप्टेन, अब जो पनि अगर तपाईँले चाहनुहुन्छ भने तपाईँले निवेदन दिनुहोस् हैन। तपाईँ होइन नायक सुबेदार भनेर यहाँ चाहिँ कोही त्यस्तो सुबेदार भनेर या त्यस्तो कोही यहाँ लेखेको छैन, जेसुस भनेर लेखेको छ। र तपाईँ नायक सुबेदार हुनुहुन्छ, तपाईँ गल्तीले तपाईँको युनिटमा प्रमोसन पोलिसीले तपाईँ हुनु भएन, तपाईँ कोर्स राम्रो गर्नुभएको छ, तपाईँले राम्रो ग्रेडिङहरू छ, तपाईँ इन्स्ट्रक्टर हुनुभएको छ, तपाईँसित त्यो एउटा गर्ने जुनुन छ भने एउटा डिस्ट्रिक्ट सोल्जर बोर्डको एउटा सेक्रेटरी नै गर्ने हो। त्यहाँ राजाको तपाईँको पुरै प्रधानमन्त्रीको काम त तपाईँलाई गर्नु पर्दैन, तपाईँले त्यो पनि तपाईँले एप्लाई गरिदिनुहोस् होइन। तपाईँसित अगर दम छ भने तपाईँले सबैले एप्लाई गरिदिनु होला। कोही अगर त्यस्तो खालको नायक सुबेदार साहब हुनुहुन्छ भने पनि गरिदिनु होला। र यो छ। अगर कसैलाई कसै सम्बन्धी होइन तपाईँलाई कस्तो खालको क्वेसन प्याटर्नहरू आउँछ, किनकि त्यो मैले फेस गरेको छु होइन, कस्तो खालको क्वेसन्सहरू आउँछ, त्यसलाई कसरी एन्सर दिने हो होइन, कसरी लेख्ने हो, तपाईँको निवेदन कसरी लेख्ने हो, बायोडाटाहरू कसरी बनाउने, अगर तपाईँलाई त्यस्तो खालको अलिकति तपाईँलाई अलिकति अरे के होला कसो होला भन्ने हुन्छ भने मलाई सम्पर्क गर्नु होला, म त तपाईँलाई पक्कै बताइदिन्छु।
है। र यो छ, यसको बारेमा तपाईँलाई एकदमै यो एकदम अपर्च्युनिटी हो। तपाईँको आफ्नो डिस्ट्रिक्टमा त पाउँदैन यो, होइन। तपाईँ जस्तो बागलुङकै हुनुहुन्छ भने तपाईँ बागलुङमा तपाईँलाई दिँदैन यो, अलग डिस्ट्रिक्टमा तपाईँलाई, किनकि त्यहाँ तपाईँलाई बागलुङको मान्छेलाई गुल्मी, गुल्मीकोलाई बागलुङ, यसरी चाहिँ पूर्वकोलाई पश्चिम, पश्चिमकोलाई दक्षिणतिर घुमाउँछ घुमाउनलाई, र आफ्नो ठाउँमा पाउँदैन पाउनलाई। तर पनि अगर तपाईँलाई लाग्छ कि हाँ भाइ यो कहीँ मेरो लागि जरुर छ, यसले कोही न कोही मेरो अलिकति घरको जो रोटी छ अलिकति राम्ररी सेक्न सक्छु कि भन्ने अगर तपाईँलाई त्यस्तो खालको अठोट तपाईँले राख्नुहुन्छ भने तपाईँलाई एकदम बेस्ट छ यो डिस्ट्रिक्ट सोल्जर बोर्डको सेक्रेटरी र तपाईँको डिस्ट्रिक्ट सोल्जर बोर्डको लागि जो एनए कम पिउनको नोकरी हैन, एकदम राम्रो छ। सेवा सुविधाहरू पनि छन् हैन। यसमा पहिला स्यालेरी कम थियो, अहिले बढेको पनि छ, अझै सायद त्यो बढ्ने चान्सेसहरू पनि छ अझै। र बिचबिचमा तपाईँको जति पनि टिएडिए तपाईँ काठमाडौँ जाँदा यताउता तपाईँको कोही त्यस्ता खालका दाहिने बायाँ कोही यस्तो जानुहुन्छ भने त्यो टिएडिए पनि सायद तपाईँलाई लागु हुन्छ होला। र सबै छ सुविधाहरू र त्यही हो, बाँकी एकदम राम्रो छ हैन। तपाईँले यो धेरैभन्दा धेरै एप्लाई गर्नुहोस् र फाइट गर्नुहोस्। तपाईँको काबुलियत थाहा लाग्छ यसमा म कतिको पानीमा रहेछु भन्ने, किनकि म पनि एडम सेक्रेटरी, एडम सुपरभाइजर जो धरानको हुन्छ त्यो चाहिँ युडिसी बराबरको उपर डिभिजन क्लर्क, योभन्दा यो एलडिसी बराबरको जो डिस्ट्रिक्ट सोल्जर बोर्डको सेक्रेटरी एलडिसी बराबरको हो भने जो पिपिओमा जो पनि एडम सुपरभाइजर हुन्छ त्यो युडिसी बराबर उपर डिभिजन क्लर्कको बराबरको हुन्छ। त्यसको स्यालेरी पनि धेरै छ, I think 56-58 thousand छ त्यसको स्यालेरी। भनेपछि त्यसको फेस गरेर म 18 जना हनेरी क्याप्टेन साबुरसित फेस गरेर चाहिँ सिलेक्सनमा परेर सबै चिज म डिएको इन्टरभ्यूसम्म सबै भइसकेर बादमा कलिङ आएपछि म चाहिँ टाढा भएर होइन म आउन सक्दिनँ है साहब, अब यस्तो यस्तो अलि भनिदिनु होला भनेर म चाहिँ गइनँ। र तपाईँलाई त्यस्तो खालको अगर कुनै पनि खालको त्यस्तो खालको सपोर्ट चाहियो, कसरी लेख्ने हो होइन, कसरी चाहिँ कुन कुन खालको क्वेसनहरू आउन सक्छ, कस्ता कस्ता खालका तपाईँको डकुमेन्टहरू बनाउने हो, कसरी लेख्ने हो निवेदन, बायोडाटा कसरी बनाउने हो होइन, र यस्ता खालकाहरू त्यहाँ अगर तपाईँलाई हुनसक्छ 3 घन्टाको रिटर्न टेस्ट, त्यसपछि 5 जना यसरी अगाडि तपाईँलाई एसएसबीको जस्तो इन्टरभ्यू लिने टिम हुन्छ त्यहाँ, नभएर फेरि हामीलाई जस्तो अब त्यहाँ भाषण प्रदर्शन पनि गराएको थियो, स्टेजमा गएर तपाईँले रोस्टममा गएर एउटा भाषण गर्नुपर्ने त्यस्तो पनि गराएको थियो। सायद त्यो पनि तपाईँलाई गरायो भने त्यो सबै तपाईँलाई म सिकाउने छु र कन्ट्याक्ट जरुर गर्नुहोला है। यो छिटो छिटो गर्नुहोस्, तपाईँले छिटो एप्लाई गर्नुहोस्, हुनसक्छ फटाफट आजै प्रोसेस गर्नुहोस्। जसलाई त्यो गर्नु मन छ सबै साहबहरू गुरुज्यूले अब फटाफट आफ्नो डकुमेन्ट तयार गर्नुहोला। ओके, जय गोरख, जय नेपाल।